नमस्कार सबैजनालाई, खुसीको खबर आएको छ। तपाईहरु नेपाली सेनामा भर्ती भएर राष्ट्रको सेवा गर्ने हुटुटी बोकेका युवाहरू जो पनि हुनुहुन्छ, त्यो पनि अधिकृत भएर नेपाली सेनाको अफिसर भएर भने चाहिँ यो गोल्डेन अपर्च्युनिटी रहेको छ। ठुलो सङ्ख्यामा भ्याकेन्सी खुलेको छ, आज मात्र खुलेको हो यो 2081 साल भदौको 7 गते अफिसर क्याडेट, जसलाई चाहिँ हामीले सेकेन्ड लेफ्टिनेन्ट भनेर पनि चिन्छौँ। सो कति पद खुलेको छ त हेर्नुहोस् है, आवश्यक सङ्ख्या भनेर 280 जना खोजेको छ। त्यसरी अब को कोले दिन पाउनुहुन्छ, कति उमेर भएकोले दिन पाउनुहुन्छ, कति पढेकोले दिन पाउनुहुन्छ, कसरी दिने, सिलेबस के रहेको छ, फर्म कसरी भर्ने, सम्पूर्ण कुराको डिटेल इन्फर्मेसन मैले तपाईँहरूलाई यो भिडियोमा दिनेवाला छु। सो भिडियो अन्तिमसम्म हेर्नु होला है त। अब यहाँ हेर्नुभयो भने 280 जना मध्ये सेवा समूह भनेर सैनिक साधारण सेवा छ, पदको नाम अफिसर अधिकृत क्याडेट भनेको छ र सैनिक तालिममा कर्तव्य पालनको सिलसिलामा मृत्यु भएका वा शारीरिक रूपमा अशक्त भएका सेनाका सन्ततिबाट 14 जना, खुल्लातर्फ मात्रै भनेको चाहिँ खुल्लामा मात्रै 147 जना छ, महिलामा 24 जना, आदिवासी जनजातिमा 38 जना, मधेसीमा 33 जना, दलितमा 18 जना, पिछडिएको क्षेत्रमा 280 जना गरेर टोटल, 6 जना गरेर टोटल 280 जना भ्याकेन्सी खुलेको छ। अब दरखास्त दिने मिति भनेर भनेको छ 7 गतेदेखि भनेको छ है, आजको दिनदेखि मिति 2081 6 महिना 5 गते भनेको असोजको 5 गतेसम्म दिन मिल्छ। तपाईँले दोब्बर दस्तुर तिरेर मिति 2081 6 महिना 6 गतेसम्म दिन मिल्छ देखि मिति 6 महिना 12 गतेसम्म 7 दिन थप गरिएको छ दोब्बर दस्तुर तिरेर है। अब यहाँ हेर्नुभयो भने अब भर्ना केन्द्रहरू भनेर चाहिँ तपाईँले कहाँ कहाँ हुन्छ भन्दाखेरि केन्द्र तथा प्रारम्भिक भर्ना केन्द्र भनेर तपाईँको चाहिँ सहरको नजिक नजिक रहेको छ, जस्तो कि सुरु काठमाडौँमा रहेको छ, श्री भर्ना छनौट केन्द्रालय निर्देशनालय जङ्गी अड्डा केन्द्रीय कार्यालय भनेर चाहिँ केन्द्रीय स्वयम्भूमा रहेको छ यो है। त्यसै गरी अब तपाईँ पूर्वतिर हुनुहुन्छ भने श्री पूर्वी पृतना हेडक्वार्टर भनेर चाहिँ तपाईँको इटहरीको सुनसरीमा रहेको छ आर्मीको ब्यारेक, त्यहाँ जानु पर्यो तपाईँ। त्यसै गरी तपाईँ मधेसतिर हुनुहुन्छ भने बर्दिवास महोत्तरीमा जानु पर्यो, फोन नम्बर पनि यहाँ दिएको छ। तपाईँ जाने हो है, आफ्नो सबै डकुमेन्ट लिएर, तपाईँको शैक्षिक योग्यताको डकुमेन्ट लिएर जाने हो तपाईँ, दारी काटेर कपाल काटेर ट्याक्क च्याट्ट परेर जानुपर्छ है यो दिन पनि तपाईँ। त्यसै गरी अब श्री पसिना पृतना हेडक्वार्टर विजयपुर पोखरातिर हुनुहुन्छ भने पोखरामा छ, बुटोलतिर हुनुहुन्छ भने तपाईँ रूपन्देहीमा छ, सुर्खेतमा हुनुहुन्छ भने सुर्खेतमा छ र त्यही गरी केलौलीमा हुनुहुन्छ भने यो छ। तपाईँ चाहिँ डकुमेन्ट लिएर त्यहाँ गएर भर्नुपर्छ। यहाँ चाहिँ अनलाइन त्यस्तो सुविधा चाहिँ यहाँ छैन है नेपाल आर्मीमा चाहिँ, किनकि तपाईँलाई फिजिकल्ली पनि हेर्छ क्या उहाँ। अब दरखास्त दस्तुर भनेको तपाईँले जम्मा 1000 रुपियाँ लाग्छ र कुनै पनि सेवा तपाईँ समावेशीतर्फ भर्नुहुन्छ भने त्यसको एक हजारको 20% लाग्छ भनेको 200 रुपियाँ एक्स्ट्रा लाग्छ भनेको छ। त्यो तपाईँले खाता कुन खातामा बुझाउने भनेर यहाँ खाता नम्बर पनि दिएको छ र मेन इम्पोर्टेन्ट भनेको शैक्षिक योग्यता हो। यहाँ हेरौँ है शैक्षिक योग्यता। त्योभन्दा पहिला अब तपाईँलाई नेपाल आर्मीको अफिसर क्याडेटको राम्रो पिडिएफ नोट चाहिएको छ, अनलाइन क्लास पढ्नु मन छ तपाईँलाई, फिजिकल क्लास पढ्नु मन छ सुपथ मूल्यमा भने हामीलाई फेसबुक, इन्स्टाग्राम, वाट्सएप, भाइबरमा मेसेज गर्न सक्नुहुन्छ है। राम्रो अनलाइन क्लासहरू चलिरहेको छ, पिडिएफ नोट हामीले तपाईँलाई राम्रो चलाइरहेको छौँ है। सो हामीलाई मेसेज गर्न नबिर्सिनु होला। अब यहाँ हेर्नुभयो भने अधिकृत क्याडेटको लागि एउटा चाहिँ के हुन्छ भन्दा प्लस टूवाला तपाईँले मात्र 12 कक्षा पास गर्नुभएको छ भने पनि पाउनुहुन्छ। त्यसै गरी स्नातक तह तपाईँ ब्याचलर जुनसुकै विषयमा दिएर पढेको भए पनि पाउनुहुन्छ है। अब यहाँ भनेको छ कमा प्रमाणपत्र तह वा सो सरह उत्तीर्ण गरेको अधिकृत क्याडेटको लागि र स्नातक तह वा सो सरह उत्तीर्ण गरेको स्नातक अधिकृत क्याडेटको लागि भनेको छ। तपाईँ प्लस टू गरेकोहरूलाई त्यहीँ तालिमकै अवसरमा तपाईँलाई फेरि ब्याचलर पनि कम्प्लिट गराइन्छ, यो पनि सुनौलो अवसर छ है यहाँ। अब यहाँ एउटा इम्पोर्टेन्ट छ है, अधिकृत क्याडेट तथा स्नातक अधिकृत क्याडेट दुवैको लागि एसएलसी वा एसई परीक्षामा अनिवार्य गणित विषय लिएको भनेको चाहिँ त्यो अप्सनल म्याथ होइन कि कम्पलसरी म्याथमेटिक्स चाहिँ पढेको हुनुपर्छ भनेको छ। र अब यहाँ जिपिएको कुरा पनि छ, लेटर ग्रेडिङ निर्देशिका 2078 लागू हुनु पूर्व जारी भएका प्रमाणपत्रको हकमा न्यूनतम जिपिए 2 जिपिए र चाहिँ अब सिजिपिए 1.6 वा सोभन्दा माथि हुनुपर्ने र कुनै पनि विषयमा डी प्लसभन्दा कम हुनु नहुने भनेको छ है। यो हेर्नु है, यहाँ डी प्लसभन्दा कम कुनै पनि विषयमा आएको छ भने चाहिँ तपाईँले इक्जाम दिन पाउनु हुँदैन भनेर भनेको छ। त्यसै गरी लेटर ग्रेडिङ निर्देशिका 2078 बमोजिम जारी भएको प्रमाणपत्र तहको हकमा हेर्नु है, यहाँ 12को शैक्षिक योग्यतामा जिपिए 1.6 वा सोभन्दा माथि हुनुपर्ने भनेको छ। त्यसै गरी मूल प्रमाणपत्र प्राप्त गरेको हुनुपर्नेछ, यस ग्रेडिङ प्रणाली अन्तर्गत अनुसार लागू हुने भनेर भनेको छ। प्रमाणपत्र तह वा सो सरह उत्तीर्ण गरी अधिकृत क्याडेट पदमा निवेदन दिनेको हकमा प्रमाणपत्र वा सो सरहको शैक्षिक योग्यता मात्र भनेको छ र स्नातक अधिकृतको क्याडेटको हकमा स्नातक तह वा सो सरहको योग्यता पत्र मात्र भनेको छ। तपाईँ मास्टर गर्नुभएको छ भने त्यो बुझाउनु पर्दैन भनेको छ।
स्नातक अधिकृत क्याडेटको सैनिक आधारभूत तालिम 12 महिनाको हुनेछ भनेको छ है। यहाँ यो पनि इम्पोर्टेन्ट भनिदिएको छ। अब अर्को शारीरिक योग्यता, तपाईँलाई के चाहिन्छ त फिजिकल्ली फिट हुनको लागि भनेर पनि यहाँ भनिदिएको छ मजाले। तपाईँको उचाइ भनेको 5.3 इन्च हुनुपर्छ पुरुषको हकमा र महिलाको हकमा 5 फिट। त्यसै गरी छाती नफुलाउँदा 32 इन्च र फुलाउँदा 34 इन्च हुनुपर्छ भनेको छ। महिलाको छाती चाहिँ नापिँदैन है। त्यसै गरी अब वजन तपाईँको वेट भनेको न्यूनतम 50 केजी 110 पाउन्ड हुनुपर्छ भने महिलाको हकमा चाहिँ तपाईँको 40 केजी 88 पाउन्ड भए हुन्छ। आँखा भनेको चस्मा प्रयोग गर्नेहरूको यो इम्पोर्टेन्ट हुनसक्छ है। आँखाको कुरा धेरैले चाहिँ चस्मा लाउनुहुन्छ र मलाई पनि सोधिराख्नुहुन्छ। चस्मा प्रयोग गर्ने भएमा आँखा ±2 दुईभन्दा कमजोर नभएको हुनुपर्छ भनेको छ। अब अन्य योग्यता भनेको तपाईँ चाहिँ कुनै पनि फौजदारी अपराधमा पुलिसको केस नपरेको, अदालतमा मुद्दा नरहेको, कुनै पनि राजनीतिक दलको सदस्यता नलिएको हुनुपर्छ। र अर्को इम्पोर्टेन्ट भनेको चाहिँ तपाईँ नेपाली नागरिक हुनुपर्छ है। र उमेरको हद पनि निकै नै इम्पोर्टेन्ट हुन्छ है। यो उमेरले गर्दा पनि कतिले चाहिँ इच्छा हुँदाहुँदै पनि नेपाल आर्मी जस्तो गरिमामय सेवामा जागिर खान पाउनु हुँदैन है। सो अब तपाईँको यहाँ प्रमाणपत्र तह भनेको छ नि, यो भनेको +2 पास गरेकाहरूलाई चाहिँ 18 वर्ष पुरा भएको र 21 वर्ष ननागेको हुनु पर्यो। त्यसै गरी ब्याचलर पासको तपाईँले योग्यता छ भने 18 वर्ष पुरा भएको र 24 वर्ष ननागेको हुनु पर्यो है। यो कुरा ख्याल गर्नु पर्यो। तपाईँ चाहिँ +2 मात्रै पास हो भने 21 वर्ष ननागेको हुनु पर्यो। त्यसै गरी चाहिँ ब्याचलर पनि पास हो भने तपाईँ चाहिँ 24 वर्ष ननागेको हुनु पर्यो। र बालवाला सैनिक उम्मेदवारको हकमा चाहिँ तपाईँको 26 वर्ष ननागेको हुनुपर्छ भनेर भनेको छ है। यो भनेको चाहिँ शाखा अधिकृत बराबर हो है। अफिसर क्याडेट भनेको यता निजामती सेवातर्फ अफिसर हो, अफिसर। त्यसै गरी नेपाली सेनामा बहालवाला उम्मेदवारको लागि भनेको छ पेश गर्नुपर्ने आवश्यक कागजातहरू भनेको चाहिँ अब तपाईँ चाहिँ यो जङ्गी अड्डामा जाँदा मैले अघि एड्रेस भने त्यहाँ जाँदाखेरि तपाईँले चाहिँ के गर्नु पर्यो त भन्दा नेपाली नागरिकताको प्रमाणपत्र लिएर जानु पर्यो, एक एक कपी है। त्यसै गरी चाहिँ आफ्नो पासपोर्ट साइजको फोटो, एसएलसीको सबै डकुमेन्टहरू, +2 को डकुमेन्टहरू, स्नातक तह ब्याचलर गर्नुभएको छ भने ब्याचलर, नत्र +2 गर्नुभएको छ भने पनि पाए तपाईँले +2 मात्र गरेकोले +2 को डकुमेन्ट लिएर जाने र यो कुराहरू चाहिँ जाने। केही अब सैनिक अब तपाईँको समावेशीतर्फको कोटाको लागि भर्नुहुन्छ भने कोटाको लागि अब दारी कपाल नकाटेको फोटो हुनु पर्यो है। यहाँ भनिदिएको छ सम्पर्क मिति भनेको चाहिँ 2081 6 महिना 15 गते फेरि तपाईँले फर्म भर्ने, त्यसपछि चाहिँ जाने है। र अब यहाँ उम्मेदवारको छनौट परीक्षण अन्तर्गत बियरिङ तथा प्रारम्भिक स्वास्थ्य परीक्षण, शारीरिक परीक्षा, आइक्यू परीक्षा, लिखित परीक्षा। म अर्को सिलेबसमा चाहिँ तपाईँलाई चर्चा गर्छु कुन कुन च्याप्टरबाट आउँछ भनेर। तलब तथा सेवा सुविधा भनेको रासन पाउनुहुन्छ तपाईँले, त्यसरी भत्ता पाउनुहुन्छ अफिसर भइसकेपछि होइन। राम्रो सेवा सुविधा हुन्छ तपाईँको, मजाले 60-70 हजार क्रस गर्छ है। यसरी बुझ्नुहोस्। र अब तपाईँलाई चाहिँ अन्य केही डाउटहरू भयो भने भिडियो कमेन्ट बक्समा कमेन्ट गर्नु। म तपाईँलाई फेरि पनि भन्न चाहन्छु, यहाँ चाहिँ भनेको छ नेपाली सेनाको आधिकारिक वेबसाइटमा गएर जोइन नेपाली आर्मीभित्र रिक्रुटमेन्टमा सिलेक्सन भए एप्लाई अनलाइनमा क्लिक गर्ने भनेको छ। अब अनलाइन दरखास्त फारम भर्नको लागि चाहिँ तपाईँले के गर्नु पर्यो, अनलाइनबाट पनि भर्न मिल्यो, त तपाईँ चाहिँ आफै फिजिकल्ली गएर पनि भर्न मिल्यो है। यो कुरा चाहिँ ख्याल गर्नु पर्यो तपाईँले। यो कुरा चाहिँ इम्पोर्टेन्ट कुरा रहेको छ। र अब केही डाउटहरू छ, जिज्ञासाहरू छ भने भिडियो कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। त्यसै गरी चाहिँ नबुझेको कुराहरू केही छ भने पनि भन्नुहोस्। अनलाइन क्लास, फिजिकल क्लास पढ्नु मन छ, त्यसै गरी राम्रो पिडिएफ नोट चाहिएको छ भने हामीलाई मेसेज गर्नुहोस् फेसबुक, इन्स्टाग्राम, वाट्सएप, भाइबरमा है। अर्को भिडियोमा हामीले चाहिँ सिलेबसको र अनलाइनबाट फर्म कसरी भर्ने भन्ने कुराको बारेमा चर्चा गर्छौँ। सो त्यतिखेरसम्म स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, आफ्नो धेरै ख्याल गर्नुहोस्। Thank you.